जल तथा मौसम विज्ञान विभागले बंगालको खाडीबाट विकसित भएर भारत हुँदै नेपाल भित्रिएको यस पटकको वर्षा गराउने प्रणाली पूर्वी नेपालबाट बाहिरिएको बताएको छ। वर्षा गराउने न्यून चापीय मौसम प्रणाली नेपालबाट बाहिरिएर मनसुन कमजोर भई उग्रिएको विभागले जनाएको छ। यद्यपि नेपालबाट मनसुन भने नबाहिरिएको विभागले बताएको छ। नेपालमा मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 असोज 16 गते भए पनि यसपटक केही ढिला गरेर बाहिरिने विभागले आकलन गरेको छ। जेनजी प्रदर्शनका क्रममा घरभित्र प्रदर्शनकारीले घाइते बनाएका नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अझै सार्वजनिक भएका छैनन्। जेनजी प्रदर्शनकारीले भदौ 24 गते देउवा निवास बुढा नीलकण्ठमै आगजनी गरेका थिए। आगजनी अघि सभापति देउवा र आर्जु राणा देउवालाई भिडले कुटपिट गर्दै निकालेका थिए। त्यसपछि आगजनीका क्रममा देउवा निवास पूर्ण रूपमा ध्वस्त भएको छ। सोही क्रममा देउवा र उनकी श्रीमती तथा परराष्ट्र मन्त्री आर्जु राणा समेत घाइते भएकी थिइन्। उनीहरू दुवैजनालाई नेपाली सेनाले उद्धार गरेर उपचार गराएको थियो। सुरक्षा अधिकारीका अनुसार उनीहरूलाई सेनाले शिवपुरी ब्यारेकभित्र उपचार गराएको थियो। दुवैजनालाई असोज 2 गते डिस्चार्ज गरिएको थियो। लगत्तै उनीहरू महाराजगञ्जमा रहेको एक घर भाडामा लिएर बस्न थालेका छन्। तर नेपाली कङ्ग्रेसले सभापति देउवा कहाँ बसिरहेका छन् भन्ने सार्वजनिक गरेको छैन। न त देउवा सार्वजनिक कार्यक्रममा नै सहभागी छन्। जेनजी प्रदर्शनका कारण सरकार समेत ढलेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भने भक्तपुर गुन्डो बस्दै आएका छन्। प्रदर्शनकारीले ओली निवास बालकोट समेत आगजनी गरेका थिए। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको कुमलटार निवास समेत जलेको थियो। सुरक्षा अधिकारीका अनुसार दाहाल आफ्नै परिवारकै सदस्यको एक घरमा बसेका छन्। प्रदर्शनपछि विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू सेनाको ब्यारेक पुगेर सुरक्षित भएका थिए। ऊर्जा भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले सबैको सतर्कताले मानवीय क्षति कम भएको बताएका छन्। आज पत्रकार सम्मेलनको आयोजना गर्दै मन्त्री घिसिङले वर्षातका कारण आएको बाढीका कारण मानवीय क्षति नभएको बताएका हुन्। वर्षापछि आएको पहिरोमा परेर इलाममा मानवीय क्षति भएको बताउँदै त्यो बाहेक अन्य क्षेत्रमा मानवीय क्षति न्यून भएको बताए। वर्षापछि आएको बाढी तथा पहिरोका कारण विभिन्न क्षेत्रमा भौतिक क्षति पुगेको बताउँदै त्यसलाई सरकारले प्राथमिकताका साथ पुनर्निर्माणमा लाग्ने बताए। सरकारको सतर्कताका कारण बाढीका कारण मानवीय क्षति भने भएको छैन। इलाममा 351 मिलिमिटरको पानी परेर अतिवृष्टि भएको छ, जसले गर्दा पहिरोमा परेर मानवीय क्षति हुन पुगेको छ। त्यो बाहेक अन्य क्षति भएको छैन, मन्त्री घिसिङले भने। काठमाडौँबाट पश्चिमको तर्फका सडक तत्कालै खोल्नेतर्फ अघि बढेको बताए। पूर्वमा वर्षा जारी रहेको र भोलिसम्ममा त्यो पनि कम हुन सक्ने उनको अनुमान छ। बीपी राजमार्ग अवरुद्ध भएपछि उपचारमा समस्या भएका बिरामीको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। दुवै मृगौला फेल भएर उपचारमा आउँदै गर्दा बीपी राजमार्गको चौकी डाँडा नेपालथोक सडक खण्ड अवरुद्ध भएपछि मङ्गलटारमा फँसेका सिन्धुलीका ज्ञान कुमार मगरको नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरिएको हो। शनिबारदेखि मङ्गलटारमा फँसेका मगरको दुवै मृगौला फेल भएको र राजमार्गबाट ल्याउन असम्भव भएको कारण हेलिकप्टर मार्फत उद्धार गर्नुपरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख कोमल शाहले जानकारी दिए। इलाका प्रहरी कार्यालय मङ्गलटारका प्रमुख ईश्वर कार्कीका अनुसार मृगौला फेल भएका कारण ज्ञानकुमार मगरको नेपाली सेनाले हेलिकप्टर मार्फत उपचारको लागि काठमाडौँ ल्याएको हो। उपचारको लागि मगरलाई नेपाल भारत मैत्री अस्पताल मित्र पार्क लगिएको पनि प्रहरीले जनाएको छ। हवाई यात्रुको चाप बढेपछि स्थानीय प्रशासनको पहलमा भरतपुर विमानस्थलबाट काठमाडौँका लागि बसको व्यवस्था गरिएको छ। विमानस्थलमा टिकट नपाएर अलपत्र परेका यात्रुलाई बस मार्फत काठमाडौँ ल्याइएको हो। शनिबार हवाई सेवा अवरुद्ध बनेपछि शनिबारका लागि टिकट लिएका यात्रु र आजका लागि पुनः विमानस्थल पुगेका यात्रुका कारण विमानस्थलमा यात्रुको चाप अत्यधिक बढेको थियो। काठमाडौँ आउने सडक मार्ग रोकिएपछि हवाई यात्रुको चाप अत्यधिक बढेको हो। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालका अनुसार विमानस्थल पुगेर अवस्था देखेपछि यातायात व्यवसायीसँग आग्रह गरेर विमानस्थलबाटै यात्रु लैजाने ल्याउने व्यवस्था मिलाइएको हो। एउटा माइक्रो बसले यात्रु लिएर गएको छ भने अन्य थप बसको व्यवस्था गरेर यात्रुलाई पठाइएको छ, उनले बताएका छन्। उनले भने यातायात व्यवसायीलाई नियमअनुसारको भाडा यात्रुसँग लिएर सेवा दिन भनेका छौँ। अत्यावश्यक परेका यात्रु लैजानु पर्ने भएकाले स्थानीय प्रशासनले पत्र बनाएर बस पठाएको पनि उनले बताएका छन्। बसलाई जान र फर्किनका लागि सजिलो होस् भन्नका लागि पत्र समेत बनाइएको उनले जानकारी दिए। नारायणगढ मुगलिङ सडक खण्ड सञ्चालनमा रहेको छ। पृथ्वीराज मार्गको चितवन खण्ड पनि खुल्ला रहेको छ। धादिङमा खसेको पहिरो पन्चाएर सवारी साधन सञ्चालनको तयारी रहेको जनाउँदै उनले साना सवारी साधनलाई गन्तव्यतर्फ पठाइएको बताए। प्रशासनले शनिबार त्यहाँ रोकिएका यात्रुलाई 75% छुटमा होटलमा बस्ने व्यवस्था गरेको थियो। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक असोज 27 देखि 29 गतेसम्म बस्ने गरी बोलाइएको छ। 3 दिनसम्म बस्ने गरी बोलाइएको केन्द्रीय कमिटी बैठक बस्ने स्थानको भने टुङ्गो नलागेको सो पार्टीले जनाएको छ। भदौ 24 गतेको आन्दोलनका क्रममा च्यासलमा रहेको एमालेको केन्द्रीय कार्यालय पनि आगजनी भएसँगै उक्त स्थानमा बैठक बस्न नसक्ने अवस्था रहेको छ। एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले भइरहेको च्यासलको भवन आगलागीबाट छेदविच्छेद भइसकेकाले बैठक बस्ने स्थान अभाव भएको जानकारी दिए। उनका अनुसार दशैं बिदा सकिए लगत्तै बैठक बस्ने स्थानको खोजी गरिनेछ। बैठक बस्ने स्थानको टुङ्गो लागिसकेको छैन। अधिकारीले भने दशैं सकिएपछि टुङ्गो कुनै पार्टी प्यालेस खोजेर लगाउनु पर्ला। एमाले केन्द्रीय कमिटी बैठक अघि असोज 19 र 20 गते तोकेको केन्द्रीय सचिवालय बैठक असोज 24 गतेलाई सरेको छ। 24 गते बस्ने सचिवालय बैठकले केन्द्रीय कमिटी बैठकका एजेन्डा तय गर्ने नेताहरूले बताएका छन्। नेकपा एमालेमा झण्डै 355 केन्द्रीय सदस्य रहेका छन्। जेनजी आन्दोलनपछि अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व छाड्न दबाव बढे पनि उनी सहजै नेतृत्व छाड्ने पक्षमा देखिएका छैनन्। बरु ओली महाधिवेशन फिस गर्ने तयारीमा रहेको एमाले नेताहरू बताउँछन्। अध्यक्ष ओलीलाई नेतृत्व छाड्न र पार्टी पुनर्गठन गर्नुपर्ने माग पार्टीभित्र बढ्दो छ, एमालेका एक पदाधिकारी भन्छन्। तर उहाँ नेतृत्व नछाड्ने बरु एक वर्ष अघि नै महाधिवेशन गरेर पुनः अध्यक्ष बन्ने तयारीमा रहेको बुझिन्छ। बाढी पूर्वानुमान महाशाखाले पूर्वी नेपालका विभिन्न 5वटा खोला तथा नदीहरूमा पानीको सतह खतराको तहभन्दा माथि पुगेको जनाएको छ। महाशाखाका अनुसार तमोर नदीले खतरा तह पार गरिसकेको छ। त्यस्तै सप्तकोशीको चतरामा र सुनसरी खोलाको बाढीको सतह पनि उच्च तहमा पुगेको छ। उता कन्काईको मैनाचुली र अरुणको सिमले खतराको नजिक पुगेको छ। दुई नदीको बहाव बढ्दो क्रममा रहेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अविरल वर्षाका कारण बाढी, डुबान र पहिरोबाट ठूलो जनधनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत प्रचण्डले इलाममा पहिरोमा परी ज्यान गुमाएका र सयौं बेपत्ता भएकोमा दुःख व्यक्त गरेका छन्। विगत केही दिन यता मौसम प्रणाली पुनः सक्रिय भएपछि देशका पूर्वी तथा मध्य क्षेत्रहरूमा परेको अविरल वर्षाका कारण बाढी, डुबान र पहिरोबाट ठूलो जनधनको क्षति भएकोमा गहिरो दुःख व्यक्त गर्दछु। इलाममा विभिन्न स्थानमा पहिरोमा परी हालसम्म 34 जनाको ज्यान गएको, कैयौं बेपत्ता भएको अत्यन्त पीडादायी खबरले दुखित बनाएको छ, उनले भनेका छन्। त्यस्तै रसुवामा पनि केही बेपत्ता हुनुका साथै देशका अन्य क्षेत्रमा धेरै घर, राजमार्ग तथा सडकहरू क्षतिग्रस्त भएका छन्। पशुपक्षी र अन्न बालीमा ठूलो क्षति पुग्नुका साथै जनजीवनमा गम्भीर असर परेको दुःखद क्षणमा प्राकृतिक विपदबाट ज्यान गुमाउने सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारमा गहिरो समवेदना व्यक्त गरेका छन्। अझै पनि जोखिमपूर्ण रूपमा नहटिसकेकाले उनले सबैमा उच्च सतर्कता र सावधानी अपनाउन समेत अनुरोध गरेका छन्। इलामको माङ्सेबुङ गाउँपालिका वडा नम्बर 1 बाट दुईजनालाई सैनिक हेलिकप्टर मार्फत उद्धार गरिएको छ। माङ्सेबुङको पाती गाउँमा पहिरोमा फसेकी एकजना गर्भवती र एक पुरुषलाई उद्धार गरेर उपचारको लागि धरान पठाइएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। पहिरोमा परेकाहरूको खोज तथा उद्धारमा माङ्सेबुङ इलाम नगरपालिका 6 स्थित गुम्बा डाँडा र माने भन्ज्याङ क्षेत्रमा सेनाको 21 नम्बर बाहिनी अड्डा मातहतका युनिटहरू परिचालन गरिएको निर्देशनालयले जनाएको छ। चितवनमा होल्ड गरेका सवारी साधनलाई गन्तव्यतर्फ पठाउन थालिएको छ। जिल्ला प्रहरीका डीएसपी रविन्द्र खनालले सुरुमा रोकिएका यात्रुवाहक बसहरूलाई पठाउन थालिएको जानकारी दिए। त्यसपछि मालवाहक गाडीहरू पठाउन थाल्ने उनले बताएका छन्। डीएसपी खनालका अनुसार जिल्लाभरका 15 होल्डिङ स्पेसमा 500 भन्दा बढी गाडी रोकिएका थिए। रोकिएका गाडी पठाएर सकेपछि मात्रै नयाँ टिकट काट्न प्रहरीले अनुरोध गरेको छ। बाटो पूर्ण रूपमा सञ्चालन भइ नसकेको र सुरक्षित भइ नसकेको हुँदा हाललाई काउन्टरबाट टिकट लिई जाने सवारी साधनलाई अर्को सूचना नआउँदासम्म टिकट काटी यात्रु जम्मा गर्ने कार्य नगर्न हुन अनुरोध छ, जिल्ला प्रहरीले जारी गरेको सूचनामा उल्लेख छ। प्रहरी कार्यालयका अनुसार अहिले नारायणघाट, मोगलिङ सडक र पृथ्वी राजमार्गमा पहिरोको अवरोध भने रहेको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 17 र 18 गतेको अविरल वर्षापछिको बाढीबाट 10 करोड रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरेको छ। मन्त्रालयका अनुसार नदी कटान, डुबान तथा बाढीले नदी नियन्त्रणतर्फ करिब 1500 मिटर तटबन्ध कटान भई उक्त क्षति पुर्याएको हो। मन्त्रालयले क्षतिको विवरण समेत सार्वजनिक गरेको छ। यस्तो रहेको छ क्षतिको विवरण। कन्काई नदीले गौरीगञ्ज 2 झापामा हुलाकी राजमार्गको तल्लो तटीय दायाँ किनारमा करिब 200 मिटर तटबन्धन कटान गरी होकलबारी गाउँको करिब 114 घरबारी डुबान भएको र 500 हेक्टर धान खेतीमा क्षति साथै झापा गाउँपालिका दुई कुवाडीमा अनुमानित 200 मिटर तटबन्ध कटान गरी करिब 25 हेक्टरमा क्षति भएको। अनुमानित क्षतिको लागत रु 75 लाख। मेची नदीले ठाउँ ठाउँमा रहेको स्परहरूमा क्षति पुर्याएको। अनुमानित क्षतिको लागत रु 50 लाख। केसलिया नदीमा बुढी खोला आएको बाढीले विराटनगर महानगरपालिका 6 र 12 को बस्ती डुबान भई 75 घरधुरी स्थानान्तरण भएको। कमला नदीको पूर्वी किनार सिरहा 17 पटेरुवाको तटबन्धमा क्षति पुर्याएको। अनुमानित क्षतिको लागत रु 25 लाख। लालबकैया नदीको दायाँ किनार मौलापुर नगरपालिका 1 मर्यादापुरमा करिब 60 मिटर तटबन्ध बगाई करिब 100 हेक्टर धान खेत र बौद्धमाई गाउँमा करिब 120 मिटर तटबन्ध बगाई 200 हेक्टर धान खेतीमा क्षति भएको र अनुमानित 200 वटा घर डुबान भएको। अनुमानित क्षतिको लागत रु 60 लाख। महोत्तरीको रातो नदीले बलुवा नगरपालिका 2, 10 र 11 को बन्चौरी, लेउरी, भल्नी तथा भगवतीपुर गरी 390 मिटर तटबन्ध बगाएको साथै लोहरपट्टि नगरपालिका 6 लोहारपट्टिका 400 मिटर, महोत्तरी गाउँपालिका 6 रतबारामा 20 मिटर, जलेश्वर नगरपालिका 1, 4 र 7 को बखरी र खैरामा गरी 80 मिटर तटबन्ध बगाई क्षति भएको। रातो नदीले जम्मा 890 मिटर तटबन्ध कटान भएको साथै सदरमुकाम जलेश्वर समेत बाढीको जोखिममा रहेको। अनुमानित क्षतिको लागत 8 करोड रुपियाँ। सिँचाइतर्फ पनि यहाँहरूलाई कति क्षति भएको छ त्यो बारेमा जानकारी गराउन चाहन्छौँ। सिँचाइ प्रणालीहरूको बाँध क्षेत्रमा नदीहरूमा आएको बाढीलाई सुरक्षित तवरले नदीमा फर्काउन हेड रेगुलेटर, मूल नहर र शाखा नहरहरूमा गेटहरूलाई समयमा नै गेट अपरेसन गरेको हुँदा सिँचाइ प्रणालीहरूमा उल्लेख्य क्षति नभएको। जहाँ सिँचाइ प्रणालीको ब्यारेजभन्दा 200 मिटर माथिल्लो तटीय क्षेत्रको दायाँ गाइड बन्डबाट ओभरफ्लो भई मोहम्मदपुर गाउँ डुबान भएको। सुनसरी, मोरङ, बागमती र नारायणी सिँचाइ आयोजनाहरूको सिँचाइ क्षेत्रभित्र रहेका खोला खोल्साहरूले खेतीयोग्य जमिनमा कटान गरेको प्रारम्भिक आकलन रहेको। सुनकोशी नदीमा आएको बाढीले सुनकोशी मारिन डाइभर्सन बहुउद्देश्य आयोजना अन्तर्गतको निर्माणाधीन बाँध स्थल डुबान भएको, कफर ड्याम्प लगायत निर्माणाधीन संरचनाहरूको अवस्था यकिन हुन नसकेको। पहिरोतर्फ भने यस्तो रहेको छ। इलाम, पाँचथर, ताप्लेजुङ लगायत कोशी र बागमती प्रदेशका पहाडी जिल्लाहरूमा पहिरोका घटनाहरू भएको र सोको विवरण पूर्ण रूपमा प्राप्त हुन भने बाँकी नै रहेको। जल तथा मौसम विज्ञान विभागले सर्वसाधारणलाई सचेत रहन अनुरोध गर्दै शनिबार मात्र 50 लाख बाढी पूर्व सूचना सम्बन्धी संक्षिप्त सन्देश SMS पठाएको छ। बाढीको जोखिम भएका स्थानका सर्वसाधारणलाई नेपाल टेलिकम र एनसेलसँगको समन्वयमा सतर्क रहने सन्देश प्रवाह गरेको विभागका बाढीविद विनोद पराजुलीले जानकारी दिए। शनिबार हामीले 50 लाख SMS पठायौँ। परिणामस्वरूप बाढीको जोखिम भएका क्षेत्रमा मानिस सुरक्षित स्थानमा गएर बसेको पाइयो, उनले भने। पूर्व सूचना प्रणालीलाई प्रभावकारी बनाउन पूर्व तयारी तथा पूर्व सूचनामा पर्याप्त लगानी आवश्यक भएको उनको भनाइ छ। गायक तथा कलाकार दुर्गेश थापाले जेनजी आन्दोलनका 11 जना घाइतेहरूलाई 10-10 हजार नगद सहयोग गरेका छन्। काठमाडौँका विभिन्न अस्पताल पुगेर थापाले झन्डै 10,000 सहयोग गरेका हुन्। थापाले भने, धेरै घाइतेहरू डिस्चार्ज भइसक्नु भएको रहेछ, उहाँहरू बाँकी हुनुहुँदो रहेछ। मैले व्यक्तिगत हिसाबमा उहाँहरूलाई सहयोग गरेको हुँ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा पनि ऐक्यबद्धता उनले जनाएका थिए। उनी आन्दोलनमै सहभागी हुने भन्दै बेलायतको साङ्गीतिक कार्यक्रमहरू रोकेर नेपाल फर्कने कोसिस गरेका थिए, तर एयरपोर्ट बन्द भएकाले त्यति बेला फर्किन पाएनन्। अहिले उनी नेपाल फर्केपछि अस्पतालमै पुगेर घाइतेलाई भेटेर सहयोग गरेका हुन्। बारा प्रसौनी गाउँपालिका 2 दुधौरा पुलबाट दुधौरा खोलामा टिकटक बनाउने क्रममा एक युवक बेपत्ता भएका छन्। स्थानीय शम्भु गोसाईका छोरा 21 वर्षीय विकी गोसाई बेपत्ता भएका हुन्। आज बिहान 8:30 बजेतिर पुलबाट विकी र स्थानीय आकर केशरबानीका 20 वर्षीय छोरा अनुराग केशरबानीसँगै खोलामा हाम फालेका थिए। तर अनुराग केशरबानी आफै पौडेर बाहिर निस्के पनि बेपत्ता भएको इलाका प्रहरी कार्यालय प्रसौनीले जनाएको छ। 28 जना प्रहरीले खोजी कार्य गरिरहेका छन्।